पुण्य कमाउनुलाई हामी सबैजना अब आफ्नो आफ्नो घरबाट यहाँ आएर पाल्नुहुँदैछ। अनि त्यसको कारणले सबैजनाले अनि यहाँ आइदिनुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि मेरो नेपाली यति प्रष्ट छैन, तर पनि म अलिकति हाम्रो के भन्छ बुद्ध धर्म, हाम्रो भगवान् बुद्धज्यूले मेसेज के छोडेछ, उहाँले के भन्नुहुँदैछ, हामी सबैजना उहाँको चेला भइसकेपछि हामीले के गर्नुपर्छ भनेर हामीले बुद्ध जयन्तीमा आएर त्यो बुद्धकोमा पानी चढाएर त्यतिकै हामी बुद्धिज्म हुन्छ। या पछि घरको माथि एउटा लुङदार चलाएर एउटा झन्डा, हाम्रो बुद्धिस्टको झन्डा चलाएर हामी बुद्धिस्ट हुन्छ कि भन्दाखेरि त्यो गर्व हुन्छ। त्यति मात्रलाई हामी बुद्धिस्ट भनेर बोल्नु गर्व हुन्छ। हामी बुद्धिस्ट भन्दाखेरि, बुद्धिस्ट भनेपछि हामीले कसरी हुन्छ भन्दाखेरि सबभन्दा अगाडि हामीले त्यही चिन्नुपर्छ, त्यही हामीले जान्नुपर्छ। किनकि भगवान् बुद्धज्यूले के भनेछ, कसरी भनेछ भनेर सबै कुरा अब त्यस्तो डिटेलमा, किनकि मलाई भन्नु पनि नसक्दो रहेछ, किनकि मेरो नेपाली त्यति राम्रो छैन, भए पनि त्यस्तो शब्द नपुग्दो रहेछ। अनि त्यतिकै मलाई पनि त्यस्तो एकदम के भन्छ जान्ने बुझ्ने त्यस्तो म पनि त्यति होइन। मैले चाहिँ अब तपाईँहरूलाई के सम्झाउँछु भन्दाखेरि मेरो अब के भन्छ परम पूज्य मेरो रुट गुरु भनौँ न ग्यावाङ ढोकाज्यू, अनि उहाँको कृपाले पाएको वाङ लुङ ठिक, अनि मेरो अब टिचर, मेरो गुरुहरू, मेरो खेम्बोहरूको धर्म साधना उनीहरूको बाटो पाएको चाहिँ मलाई शिक्षा उहाँहरूले सिकेको चाहिँ पूजा धर्ममा के लेखेको छ, भगवान् बुद्धले के सोचे, के भनेको छ भन्दाखेरि त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु त्यो कुरा चाहिँ। अनि यो हामी सबैजनाले फर्स्टमा हामी धर्म गर्दाखेरि सबभन्दा जुनै ठाउँमा गयो भने, जे आफ्नो घरमा बसेको छ भने सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण हामी सबैजनाले सबभन्दा चाहिने चाहिँ के हुन्छ भन्दाखेरि हामी सबैजनाले एकदम मन सफा गर्ने। सबभन्दा अगाडि हाम्रो मन सफा छैन भने हामीले जस्तो पूजा गरे पनि त्यो पूजा चाहिँ पूजा हुँदैन, त्यो पूजा चाहिँ पूजा राम्रो हुँदैन। मान्छेको देख्ने नजरमा मात्र पूजा हुन्छ। फर एक्जाम्पल हामीले एउटा छुमे बाल्यो भने, हामी सबैजना बौद्धमा गयो, एउटा छुमे बाल्यो भने मनमा एकदम नराम्रो सोच, नराम्रो नजर, यस्तो सोची सम्झी सम्झी बाहिरबाट अब मान्छेको नजरमा हामीले एउटा छुमे छुकौँ, एउटा छुमे बाल्यो भने, बत्ती बाल्यो भने मान्छेको देख्ने नजरमा ऊ यो पुण्य कमाउँछ, यो धर्म गर्दैछ देख्ने मात्र हो, तर ती साँच्चीको धर्म हुन्छ भन्दाखेरि त्यो साँच्चीको धर्म हुँदैन। किन? हाम्रो मन सफा छैन, हाम्रो मन शुद्ध छैन। त्यसै कारणले गर्दाखेरि हामीले घरमा बस्दाखेरि एउटा माने जपे पनि है, मन्त्रहरू माने जपे पनि, हो हाम्रो डोल्माको जुङमा मन्त्र जपे पनि, जस्तो मन्त्र जपे पनि हामीले सबभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीले मन सफा हुनुपर्छ। त्यसले भन्दाखेरि हाम्रो यो के भन्छ बुद्धिज्ममा यो कुलुङ भन्छ। कुलुङ भन्दाखेरि हामीले सोच राम्रो गर्ने है, सोच नराम्रो सोच नगर्ने। हाम्रो सोचमा के हुन्छ भन्दाखेरि हामी सबैजनाले पूजा गर्छ, मन्त्र जप्छ, बत्ती बाल्छ, तर सोच चाहिँ के छ? मलाई सुख पाओस्, मलाई दुख बिमार नहोस्, म भन्ने मात्रलाई, त्यति मात्रलाई सोचेर आफ्नो लागि एउटा एकतर्फबाट सोच्दाखेरि हाम्रो लोभ भयो नि, मै मेरो, मै नै राम्रो होस्, मेरो नै राम्रो होस्, मेरो परिवार राम्रो होस्। हामी सबैजना बौद्धमा गएर एउटा छेउमा बालेर लास्टमा हामी प्रणाम गर्छ नि, के गर्छ? म आयु लामो होस्, म दुख बिमारी नहोस् है, मेरो खानदान मेरो परिवार राम्रो होस्। अनि त्यस्तो सोच, सानो सोचले एउटा ती सोच पनि सानो, त्योसँगै हाम्रो यो सोच कस्तो हो भन्दाखेरि एउटा लोभ हो, त्यो धर्मको होइन, त्यो त धर्मको सोच होइन, त्यो लोभको सोच हो। अनि लोभ गरेपछि हामी कहाँ जान्छ? हामी नर्क पुग्छ। लोभ राम्रो होइन। भगवान् बुद्धज्यूले पनि लोभ गरेको छ भनेदेखि लोभ गरेको छैन नि। भगवान् बुद्धज्यूले लुम्बिनीमा ऊ जन्म लिएर अनि ऊ हुनु त एउटा राजाको छोरा हो, रानीको छोरा हो, तर पनि यो यिनीहरूले केही छैन, भविष्यमा केही नआउने रहेछ, लास्टमा यो दुःख रहेछ है, यो के पनि काम नलाग्ने रहेछ भन्ने सोचेर ऊ भागेर गयो, राजाको घरबाट निकालेर गयो, इन्डिया गयो, दुःख गर्यो, यस्तो पाठ पूजा गर्यो, ध्यानमा बस्यो, लास्टमा उसले के भयो, सुखवादीमा सुख पायो। त्यस्तो हामी सबैले पनि भगवान् बुद्ध जस्तै हामीले पनि गर्नुपर्छ। हामी सबैजनालाई सोचमा के छ भन्दाखेरि हामीले यही जुनीमा मलाई सुख होस्, यही जुनीमा म धनी होस्, यही जुनीमा म एकदम राम्रो होस् भन्ने सोच, सानो सोचले हामीलाई आउने जुनी जुनीको सबै बिगारिदिन्छ। त्यसको कारणले गर्दाखेरि हामीले सबभन्दा अगाडि हामीले महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि हामीले सोच, हाम्रो यो के भन्छ हाम्रो सोच चाहिँ राम्रो गर्नु पाउने है, त्यो चाहिँ सबभन्दा ध्यान दिनुपर्ने छ सबभन्दा अगाडि। अनि त्यसको पछि चाहिँ अब दुई नम्बरमा फर्स्टमा हाम्रो आफ्नो सोच सफा गर्ने, सेकेन्डमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी धर्म गर्छ, बुद्धिज्ममा धर्म गर्छ। धर्म गर्दाखेरि हामीले धर्म चाहिँ यतिकै हुँदैन, पहिला धर्म हामीले सिकाउनुपर्छ, हामीले धर्म जान्दैन, धर्म सिकाउनुपर्छ, त्यसको पछि धर्म गर्नुपर्छ। अब धर्म सिकाउँदाखेरि ठिक चाहिन्छ, लुङ चाहिन्छ, वाङ चाहिन्छ। अब त्यो चाहिँ हाम्रो यो हिमालय रिजनमा हामी के छ भन्दाखेरि जुनै लामा भेट्यो, जुनै कुनै भेट्यो भने हामीले छाक्छलो भनेर ढोग्ने र है हामीले छाक गर्ने चाहिँ हाम्रो संस्कृत हो नि, संस्कारमा त्यस्तै छ। त्यो पनि राम्रो हो, हुनु त राम्रो हो, तर फेरि पनि हाम्रो धर्मको गुरुलाई एकदम चिनेर चिन्नुपर्छ सबभन्दा अगाडि। नचिनी चिनी हामीले लामा गुरुहरूसँग मुनि ढोक्यो, धर्म थाप्यो, टिचिङ थाप्यो, पछि चाहिँ ओ त्यो लामा त त्यस्तै रहेछ त, यो गुरु त त्यस्तै रहेछ त भने हामी मुख छाड्छ। मुख छाडिसकेपछि अनि के हुन्छ भन्दाखेरि गुरु र चेला दुईजनै नर्कमा पुग्छ। त्यो के कारणले पुग्छ? त्यो नचिनेको, लामा नचिनेको कारणले, गुरु नचिनेको कारणले। पहिला हामी सबैलाई सबभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि गुरु चिन्नुपर्छ, गुरु जान्नुपर्छ। गुरु भन्दाखेरि हामी सबैजना गुरु भन्ने के हो है, हाम्रो संस्कृतमा गुरु भन्छ नि, हाम्रो यो टिबेटन ल्याङ्ग्वेज हाम्रो बुद्धिस्टमा लामा भन्छ, चाबी लामा भन्छ। अब त्यो संस्कृतमा हामीले गुरु भन्छ। गुरु भन्दाखेरि के हो? गुरु भन्दाखेरि हामीले एकदम के भन्छ, भरी कुरा है, संस्कृतबाट हाम्रो टिबेटनमा शब्द ट्रान्सलेट गर्दाखेरि ती गुरु भन्ने शब्द चाहिँ एकदम के भन्छ, भरी कुराले लाग्छ भन्छ। अनि गुरु भन्ने त एकदम के हो, भरी कुरा जस्तो हो भन्दाखेरि के को भरी कुरा हो गुरु? गुरुकोमा शिक्षाको सबै भरेर राखेपछि गुरु शिक्षाको भरी हो भनेर त्यस्तो सोच्नुपर्छ। अनि त्यस्तो शिक्षा भएको गुरुसँग ढोगेर त्यही गुरुसँग टिचिङ थापेपछि त्यही गुरुलाई हामीले सुखवादीमा जाने कि बाटो देखाउन सक्छ कि सक्दैन है? हामीले गुरुबाट पाउने चाहिँ के हो? धन सम्पत्ति पाउँदैन, केही पनि पाउँदैन। त्यस्तो हामीले एकदम महत्त्वपूर्ण चाहिँ के पाउँछ भने हामीले सुख पाउँछ। सुखवादी जाने बाटो कसरी बनाउँ, छेउ कसरी गरौँ, धर्म कसरी गरौँ, त्यो चाहिँ सिकाउँछ, त्यो चाहिँ सिकाउनुपर्छ। अनि त्यो सिक्ने ठाउँ चाहिँ सिकाउने मान्छे चाहिँ गुरु लामा धर्म गुरु चाहिँ कस्तो रहेछ, ऊ आफैले ज्ञान छ कि छैन है? हाम्रो भगवान् बुद्धजीले भनेको छ, कुकुरलाई मासु भेटेको जस्तो नगर भनेको लेखेको छ। एउटा कुकुरले हामीले एउटा डल्लो मासु फ्यालिदियो भने त्यो मासुमा पोइजन हालेको छ कि औषधि हालेको छ कि उसले चेक गर्नु समय छ कि छ? समय हुँदैन, त्यसले चेक पनि गर्दैन। उसले कुकुरले मासु भेट्नु बित्तिकै उसले खाइदिन्छ। बाइचान्स त्यो मासुमा पोइजन छ भने त्यो कुकुर मर्छ। त्यो सेम टु सेम यो धर्म पनि त्यस्तै हो। हामीले लामा गुरु पनि नचिनेर लामा गुरु भने थोत्रो लामा के भेट्यो भने त्यो सेम हो, हामी नर्कै पुग्छ। लामा गुरु राम्रो भेट्यो भने हामी सुखवादी पुग्छ। त्यो कुकुरले औषधि भएको मासु खायो भने त्यसले राम्रो हुन्छ, पोइजन भएको मासु खायो भने त्यो मर्छ। सबभन्दा महत्त्वपूर्ण हो। अनि त्यसको पछि चाहिँ हामी के गर्छ भन्दाखेरि धर्म गर्दाखेरि हाम्रो यो नेपालमा म अब नेपालमा बसेर म नेपालको मान्छेहरूले अब यसरी बाटो देखाउँदा देखाउँदा म लगभग 5-6 वर्ष जस्तो भयो। नेपालमा हामी यो युथमा हाम्रो यो नेपालको संस्कृतिमा के छ भन्दाखेरि हामीले जातको एकदम धेरै छ छुटाउने, यो तामाङको जात हो, यो बाहुनको जात हो, यो के भन्छ अब शेर्पाको जात हो, यो योल्मोको जात हो, यो गुरुङ हो, यो नेवार हो भनेर हाम्रो के भन्छ जातमा एकदम त्यो गर्ने। हामी बुद्धिज्मको धर्म गर्ने मान्छेलाई त्यस्तो जातको फरक पर्दैन। सायद तपाईँहरूको भित्र जातको फरक छ होला, किनकि तपाईँहरूको कुनै कुनै जातमा बिहा गर्नु मिल्छ मिल्दैन, त्यो आफ्नो त्यो अब तपाईँहरूको ठाउँमा हो। धर्म गर्ने ठाउँमा त्यस्तो जातको कुरा नगर्नुहोस्। धर्म गर्ने ठाउँमा जातको कसैको के फरक छैन। भगवान् बुद्धज्यूले जातको त्यो डिफेन्ड नगर भनेको लेखेछ। पढ्नु त मलाई पनि पढेँ, म 14 वर्षदेखि 29 वर्षसम्म मैले पढेको। 5 वर्षसम्म मलाई यो अमिताभ तपाईँ सबैहरूले चिन्छ होला, सेतो गुम्बा व्हाइट गुम्बा भन्छ अहिले। ती गुम्बामा म 5 वर्ष गुफामा पनि बसेको, छम पनि बसेको। तर त्यतिसम्म पढ्यो मैले है, यति पढेर यति म ठुलो मान्छे होइन, त्यस्तो ज्ञान पाएको त्यस्तो पनि म पनि होइन। तर जति मैले पढेको छ त्यसमा चाहिँ मैले देखेको छैन जातको छुटाउनु भनेर कहीँ म पनि लेखेको छैन भगवान् बुद्धजीले। त्यसको कारणले गर्दाखेरि हामी गुरुङ भए पनि होस्, नेवार भए पनि होस्, तामाङ भए पनि होस्, शेर्पा भए पनि होस्, जस्तो मान्छे भए पनि होस्, धर्म गर्नेमा कुनैमा फरक छैन। धर्म गर्नेमा केमा फरक छ, के खोज्नुपर्छ भन्दाखेरि एकदम गुरु चाहिँ तपाईँहरूले एकदम राम्रो गुरु छान्नु पर्यो, छान्नु जान्नु पर्यो। राम्रो गुरु छान्नु जानेन भने अनि के हुन्छ भन्दाखेरि गुरु आफैलाई राम्रोसँग ज्ञान छैन, गुरु आफैले राम्रोसँग सिकेको छैन भने अनि तपाईँहरूले के देखाउने? आफैले बाटो देखेको छैन भने अरूले के बाटो देखाउने? एउटा अन्धाले एउटा अन्धाले बाटो देखाउनु जस्तो हुन्छ, देखाउनु सक्छ? सक्दैन नि। एउटा अन्धाले एउटाले अन्धाले ल तिमी यहाँदेखि जा है, यहाँदेखि हामी बोधा जाँदाखेरि यसो रहेछ बाटो यहाँ छ, दायाँ मोड्नुपर्छ बायाँ मोड्नुपर्छ भनेर बाटो देखाउन सक्छ? यहाँदेखि पुल छ, पुल काट्नुपर्छ भने बाटो देखाउन सक्छ? सक्दैन नि। एउटा अन्ध मान्छेले अन्धले कहिले बाटो देखाउन सक्दैन। सेम टु सेम त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले एकदम राम्रो गुरुसँग चिन्ने, राम्रो गुरुसँग त्यो के भन्छ अब धर्म सिकाउने, टिचिङ थप्ने, धर्म राम्रो गर्ने। अब धर्म चाहिँ हामी गर्दाखेरि आजको दिनमा दिन जस्तोमा इक्जाम्पल भयो, हामीले नम्ग्यालमाको पूजा गऱ्यौँ। नम्ग्यालमाको पूजा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हो, हामी बिमारी दुख बिमारी भएकोले एकदम राम्रो हुन्छ। एकदम नम्ग्यालमाको पूजा गर्दाखेरि हाम्रो आयु लामो हुन्छ, बिमारी भयो भने एकदम छिटो नै निको हुन्छ। हो त्यसको पछि हामीले डोल्मा गऱ्यौँ। डोल्माको पूजा गर्दाखेरि हामी यो दिनमा अब अर्को जुनीमा पनि काम लाग्छ, यो जुनीमा पनि हामीले कसैले बच्चा नपाएकोले बच्चा पाउँछ। यसले डोल्मालाई मन्त्र गरे, डोल्माको मन्त्र जपे पनि, यो ताराको पूजा गरे पनि बच्चा नपाएकोले बच्चा पाउँछ। धन सम्पत्ति नभएकोले धन सम्पत्ति हुन्छ। मनभित्र है, एउटा मनभित्रबाट गरे भने हो त्यस्तो छ डोल्मा। अनि बाहिरको हामीले जति काम गर्दाखेरि, इम्पोर्टेन्ट काम गर्दाखेरि त्यो कामहरू सफल हुन्छ, राम्रो हुन्छ। त्यो त्यसको लागि हामीले डोल्मा गर्छ। हाम्रो लास्टमा चाहिँ हामीले के गर्छ, छेवाङ गर्छ। छेवाङ गर्दाखेरि हामी के हुन्छ भन्दाखेरि आयु लामो हुनुको लागि गर्छ। हामी सबै सोचमा के छ भन्दाखेरि म आयु लामो होस्, म नै राम्रो होस्, त्यस्तो सानो सोच नसोचेर नलिएर हामी सबैजना यो संसारमा जति छ सबैजनाको लागि आयु लामो होस्, सबैजना दुख बिमार नहोस्, त्यसको कारणले त्यसको लागि म वाङ थप्दैछु सोचेर हामीले वाङ थप्ने सोच चाहिँ त्यस्तो गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। वाङ थपिसकेपछि हामी के गर्ने? हामी बुद्धिज्म हो नि, हामी बुद्धिस्ट हुँदा हुँदाखेरि हामीले वाङ थप्यौँ। वाङ थपिसकेपछि हामीले के गर्ने? यो के भन्छ, मिगेवाचु भन्छ नि, के भन्छ हाम्रो यो काया वाका चिताबाट गर्ने, जिउबाट गर्ने, हाम्रो घर कुरासँग बोल्ने, घर वाकाबाट बोल्ने अनि चिताबाट, त्यस्तो कारणले गर्दाखेरि हामीले नराम्रो नराम्रो पापहरू गर्छ। 10 कुशल र 10 अकुशल भन्छ नि, तर 10 अकुशलमा हामीले के हुन्छ भन्दाखेरि हामीले जिउबाट गर्ने तिनवटा। सबभन्दा अगाडि के हो भन्दाखेरि हामीले मारकाट गर्ने। हामी बुद्धिज्ममा पढिसकेपछि मारकाट गर्नु मिल्दैन है। बुद्धिज्ममा यस्तो यस्तो मिल्छ भने त्यो मिल्दैन। बुद्धिज्मको पूजा धर्म फलो गरिसकेपछि हामीले धर्मको नाम राखेर मारकाट गर्ने, या त्यही नभएर हाम्रो घरमा, हाम्रो गाउँमा बस्दाखेरि हाम्रो घरमै कुखुरा काटेर खान्छ, त्यसो खानु मिल्दैन, आफैले काटेर खानु मिल्दैन है। त्यस्तो हामीले घर जिउबाट पाप हो त्यो। अनि अरूलाई अरूको सम्पत्ति, धन सम्पत्ति चोर्नु नमिल्ने, चोरी गर्नु मिल्दैन, त्यो पनि एकदम ठुलो नै पाप हुन्छ। अब बाइचान्स हामीले मारकाट गऱ्यो भने त्यसको साटो, त्यसको चाहिँ हाम्रो नराम्रो चाहिँ कर्म चाहिँ के हुन्छ भन्दाखेरि हामी आयु लामो हुँदैन। तपाईँले हेर्नुहोस् न, कुनै कुनै सानोमा बितिहाल्छ नि, जवानमा बितिन्छ, सानो सानोमा उमेरमा बितिन्छ। किन? पहिला जुनीमा पाप धेरै गरेको, मारकाट धेरै गरेको सफल भयो, त्यसो गर्नु मिल्दैन। अब मान्छेको सामान हामीले चोर्यो भने के हुन्छ? यो जुनीमा गरिब हुन्छ, यो जुनीमा खानु नपाउने, लुगा लगाउनु नपाउने, धन सम्पत्ति नहुने, के कारणले? पहिलाको जुनीमा चोर धेरै गरेको, त्यसको कर्म चाहिँ यसमा यो जुनीमा फलेर हामीले त्यस्तो भोग्नुपर्छ। अनि 3 नम्बरमा हाम्रो जिउबाट गर्नेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो यो बुढाबुढी राखेर अर्कोसँग हिँड्ने, त्यो चाहिँ हाम्रो धर्म बुद्ध धर्ममा त्यस्तो गर्नु मिल्दैन। त्यो चाहिँ एकदम सबभन्दा नराम्रो, सबभन्दा अब दुःख हुने ठाउँ चाहिँ त्यही हो हाम्रो संसारको। यो संसारमा हाम्रो मान्छेको जातलाई के हुन्छ भन्दाखेरि फर इक्जाम्पल हाम्रो नेपालमा यो दुःख परिरहेछ। यो दुःख चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् न, हाम्रो नेपाल मात्र होइन, जुनै ठाउँमा सबैमा छ यस्तो। त्यो के कारण हुँदैछ भन्दाखेरि आफ्नो बुढा हुँदा हुँदाखेरि अर्कोसँग जाने, आफ्नो बुढी हुँदा हुँदाखेरि अर्कोसँग जान्छ। त्यो त्यसरी गएपछि एउटा घरको बाउ आमा भन्दाखेरि घरको पिलर हो है, घरको बिम हो। त्यही छैन भने घर सफलता राम्रो हुँदैन नि। त्यसको कारणले गर्दाखेरि हाम्रो बुद्धिज्म धर्ममा यस्तो त गर्नै मिल्दैन। बाइचान्स त्यस्तो गरे भने हेर्नुहोस् न, यही जुनीमा हाम्रो घर बर्बाद हुन्छ, आफ्नो छोराछोरी सबै बर्बाद हुन्छ। धर्म र अर्को जुनी त अर्को टाढोको कुरा हो, छोडिदिनुहोस् न। यही जुनीमा हामी सुख गरेर शान्ति गरेर बस्नु सक्दैन, टेन्सन हुन्छ, दुःख हुन्छ। अनि ती दुःखको कारणले हामी सबैले के गर्छ? छाउ खान्छ, नराम्रो कुराहरू खान्छ, ती बिर्सिन्छु सोचेर, तर त्यो बिर्सिनु सक्दैन, त्यो मेटाउनु सक्दैन। त्यसको कारणले गर्दाखेरि हामीले त्यस्तो कुरा चाहिँ हाम्रो जिउबाट गर्नेको चाहिँ त्यस्तो चाहिँ नगर्ने भन्छ। अनि हाम्रो वाकाबाट गर्ने है, कया वाका भन्दा, वाका भन्दाखेरि हामीले झुटो कुरा नबोल्ने है, झुट नबोल्ने। अब हाँसी खुसीमा पनि यस्तो अब खेल्दै खेल्दै पनि हामीले झुट नबोल्ने, त्यो हो एउटा वाकाबाट भन्ने एउटा चाहिँ। त्यहाँदेखि अनि एउटा दुईजना राम्रो मिल्ने साथी दुईजनाले छुटाउने, एउटा घर बुढाबुढीको बिचमा चुक्ली लगाएर छुटाउने, एउटा साथीभाइको बिचमा चुक्ली लगाएर छुटाउने हो। त्यो पनि कहाँबाटको पाप हो? हाम्रो वाकाबाटको भएको पाप हो। त्यो पनि गर्नु नमिल्ने बुद्धिस्टको धर्ममा, हाम्रो बुद्धिज्ममा वाङ थपिसकेपछि त्यो चाहिँ हामीले गर्नु मिल्दैन, त्यो चाहिँ मनमा राख्नुपर्छ हामीले। अनि अरूलाई नराम्रो शब्द नबोल्ने हुन्छ नि, हामीले नराम्रो नराम्रो कुराहरू के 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 भनेर गाली गर्छ। अनि अहिले खुट्टा लङ्गडा छ भने लङ्गडा भनेर हामीले भन्छ, आँखा नदेखेकोले अन्धा भनेर भन्छ। अनि त्यसरी नराम्रो शब्दले हामीले नराम्रो शब्द नबोल्ने, त्यो चाहिँ के हो? हाम्रो वाकाबाट आएको नराम्रो कुरा हो, त्यस्तो नगर भन्छ। अनि सबभन्दा नराम्रो चाहिँ के हुन्छ भन्दाखेरि नचिनी नजानी हामीले गर्ने चाहिँ कुरा, मान्छेको कुरा गर्ने, त यो चाहिँ हाम्रो सबैमा आउँछ। फलानाको घरमा त्यस्तो छ, फिलानाको बच्चा त्यस्तो छ है, अरूको घरमा अर्को मान्छेलाई आफै मतलब गर्ने, त्यसको मान्छेको कुरा गर्ने। तपाईँहरू हेर्नुहोस् न, घरमा बस्दाखेरि हामीले कति मान्छेको कुरा गर्दो रहेछ। आफ्नो साथीभाइसँग बसे पनि ए त्यसको फलाना त्यस्तो रहेछ, त्यसको फलाना फिदाना त्यस्तो रहेछ भने हामी कति कुरा गर्छ। मान्छेको मतलब नगर्ने। अहिले समयमा हामी सबैलाई आफैलाई आफ्नो मतलब गर्नुपर्छ, आफैलाई आफै चिन्नुपर्छ, म कस्तो हो भन्ने चिन्नुपर्छ। आफैलाई आफै नचिनेर अर्कोको कुरा गर्ने हामी को हो? तपाईँहरू सोच्नु न, तपाईँहरू आफ्नो आफ्नोलाई आफ्नो मनलाई आफैलाई सोचेर सम्झेर बुझाउनु न। हामी आफ्नो मन बुझेको छैन, म कस्तो हो भनेको चिनेको छैन, तर हामी अर्कोको कुरा गर्ने हामी को हो? तपाईँहरू एकचोटि सोच्नु न। त्यसको कारणले गर्दाखेरि हामीले त्यस्तो कुरा गरे भने के छ, के फाइदै छैन, मतलबै छैन। के हो त्यसले? पाप मात्र बोक्ने हो। मुखबाट बोल्यो, मनमा नराम्रो सोच्यो, अनि त्यस्तो कुराहरू गर्दाखेरि हामीले पाप भोग्ने मात्र हो। त्यसको कारणले गर्दाखेरि वकाबाट त्यस्तो नगर भनेको छ। चित्तबाट अनि मान्छेको धन सम्पत्ति देखेर यस्तो मलाई पनि यस्तो भए पनि हुन्छ नि भनेको सोच हुन्छ नि, त्यस्तो नगर भन्छ। अनि यो मान्छे पहिला हामीलाई मान्छेले नराम्रो गरेको छ भने यसलाई चाहिँ म जसरी भए पनि म बदला लिन्छु भनेको त्यस्तो नराम्रो सोच, त्यसो पनि हामीले गर्नु मिल्दैन। अनि लास्टमा सबभन्दा नराम्रो सोच चाहिँ के छ भन्दाखेरि हाम्रो चित्तबाट यस हाम्रो के भन्छ होला, मनमा सामान्य के छ भन्दाखेरि लास्टमा हाम्रो यो भगवान बुद्धको पूजा राम्रो छैन, यो भगवान बुद्धको धर्म राम्रो छैन, कर्म छैन है, राम्रो गरेको धर्म राम्रो फल पाउँदैन, नराम्रो गरे पनि नराम्रोको फल पाउँदैन भने अब त्यस्तो बोल्छ नि। अब धेरै यो संसारमा त्यस्तो धेरै छ बोल्ने, त्यस्तो नपाउने होइन, त्यस्तो छ। राम्रो गरे पनि राम्रो हुन्छ, नराम्रो गरे पनि नराम्रो हुन्छ। तपाईँहरूले यो चाहिँ हामीले एक्जाम्पल के राख्छ भन्दाखेरि खेतमा हामीले एउटा के भन्छ सागको बिउ रोपे पनि साग फल्छ नि, गाजर फल्दैन। आलुको बिउ रोपे पनि आलु फल्छ, मटर फल्दैन। हामीले खेतमा सागको बिउ रोपेर मलाई चाहिँ आलु चाहियो भनेर त्यस्तो सोचेको जस्तो हो। हामीले के सोचेको छ भने मलाई सुखै चाहिन्छ, मलाई राम्रो चाहिन्छ, मलाई धन सम्पत्ति चाहिन्छ, सोचमा त्यस्तै छ। हामी गर्ने चाहिँ बिउ चाहिँ के रोपेको छ, गर्ने काम चाहिँ के गरेको छ, झुट बोलेको छ, मारकाट गरेको छ, अब वकाया वका चित्तबाट सबै नराम्रो अकुशलहरू 10वटा अकुशल सबै गरेर छ। फल चाहिँ हामीले राम्रो चाहिन्छ, अब त्यो चाहिँ मिलेन नि। त्यो बिउ चाहिँ अर्को रोपेर फल चाहिँ अर्को चाहियो भनेको जस्तो त्यस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि त्यस्तो हामीले कहिले चाहिँ नसोच्ने, राम्रो फल आउनेले राम्रो काम गर्ने, राम्रो धर्म राम्रो गर्ने, धर्म राम्रो गरिसकेपछि राम्रो फल आफै आउँछ, खोज्नु पर्दैन, सोच्नु पर्दैन है। त्यो चाहिँ तपाईँहरू सबैजनाले मनमा राख्नुपर्छ। अनि हाम्रो मेन महत्त्वपूर्ण हामी सबभन्दा इम्पोर्टेन्ट हामी कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई जात नछुटाउने है। हामी नेवारी जात हो, हाम्रो गुरुङको जात हो, गुरुङ नै चाहिन्छ भन्ने कुरा त्यस्तो नगर्ने। सबै धर्ममा सबभन्दा मान्छेको सबभन्दा राम्रो के चाहिन्छ भन्दाखेरि मान्छेको क्वालिटी, लामा गुरुको क्वालिटी राम्रो चाहिन्छ, अनि शिक्षा पाउँछ। त्यो चाहिँ हामीले सिकाउनुपर्छ, सोच्नुपर्छ, छान्नुपर्छ, त्यो चिन्नु जान्नुपर्छ। मैले अरूले राम्रो छैन भनेको कुरा होइन, फेरि अरूले सोच्छ होला उनीहरू मात्रै राम्रो, अरू नराम्रो, त्यस्तो होइन। राम्रो सबै राम्रो हो, राम्रोमा राम्रो छान्नुपर्छ। हामी एउटा मार्केटमा गयो भने एउटा लुगा खोज्यो भने लुगा राम्रोमा राम्रो कुन चाहिँ छ भने देखाउँछ नि हामीले, राम्रोमा राम्रो हामी छान्छ नि, धेरै छान्दैन हामीले, सबभन्दा राम्रो चिज चाहिँ हामीले छान्छ नि। हो त्यसरी हामीले धर्म गर्दाखेरि पनि गुरु चाहिँ सबभन्दा राम्रोमा राम्रो चिन्नुपर्छ, छान्नुपर्छ, अनि त्यसकोबाट धर्म टिचिङ थप्नुपर्छ। अनि धर्म आफैले अलिकति बाटो खोल्छ, ओहो मैले धर्म नबुझेको रहेछ, धर्म भने यसरी गर्नु पर्दो रहेछ है भनेर आफै आफैलाई आँखा खोल्छ। कुनै कुनैले आँखा खोल्नु नसकेर ए धर्म पनि कस्तो होला के होला भनेर त्यसरी पनि नबुझेको पनि धेरै छ होला।
त्यो बुझ्नुपर्छ, आफूले जान्नुपर्छ, राम्रो गुरुकोबाट धर्म टिचिङ तपाईँले चिन्नुपर्छ, जान्नुपर्छ। त्यसरी जान्ने थापिसकेपछि हामीले वाङ गर्छ। वाङ चाहिँ हामी के को लागि हो भन्दाखेरि हाम्रो आयु लामो, आयु लामो के को लागि? म धर्म गर्छु, म सुखवादीमा पुगोस्, मेरो बेला जुनी जुनीमा गरेको नराम्रो फल, नराम्रो कर्म है, नराम्रो पापहरू मिटोस्। यो जुनीमा, एक जुनीमा मलाई बेला कति हजारौँ लाखौँ जुनीमा मैले गरेको नराम्रो काम र नराम्रो पाप, नराम्रो कर्महरू यो एक जुनीमा म काटेर म मिटाइदिन्छु भनेर हामीले के गर्नुपर्छ? धर्म गर्नुपर्छ, मान्छे राम्रो गर्नुपर्छ, सोच राम्रो गर्नुपर्छ। हो त्यो हाम्रो बुद्धको, बुद्धिज्मको सोच यस्तै हुन्छ। अनि बुद्धिज्ममा बसिसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि हामी अब मारकाट त गर्नु मिलेन, छाङ खानु मिल्छ कि मिल्दैन भन्ने हामी सोच हुन्छ। छाङ खानु मिल्दैन हामीले बुद्धिज्ममा, छाङ नखा भन्ने लेखेको छ। भगवान् बुद्धले बिरामी मान्छेलाई त्यो एउटा डक्टरले तिम्रो जिउ एकदम विक छ, तिमीले अलि मासु खानुपर्ने छ भन्दाखेरि मासु खानु भनेर भगवान्ले वचन दिएको छ। तर तिम्रो ज्यान जान्छ, छाङ खानुपर्छ है भन्दाखेरि छाङ ज्यान गयो भने छाङ नखा भनेर लेखेको छ। तर बाहिरबाट लगायो भने लगाउनु मिल्छ, तर खानु मिल्दैन, निल्नु मिल्दैन छाङ चाहिँ, त्यतिसम्म भनेको छ। किन छाङलाई चाहिँ किन रोकेको छ त्यस्तो? किन नराम्रो हो छाङ? छाङले गर्दाखेरि हामीले घर परिवार मिटाउँछ, घर परिवारको बिचमा झगडा हुन्छ, नराम्रो हुन्छ, आफ्नो बाउको सारा सम्पत्ति सबै सिधाउँछ। हेर्नुहोस् न, तपाईँहरूको घरको बाउ छाङ खाने छ भने त्यो घरमा हेर्नुहोस् तपाईँहरूले, कहिले सुख हुँदैन त्यो घरमा। जुतेको झगडा, खालि घर परिवारले दुःख मात्र पाउँछ। किन? छाङको कारणले हुन्छ त्यो। त्यसको कारणले गर्दाखेरि भगवान् बुद्धले छाङ नखानु भनेछ। छाङ खाइसकेपछि हामी नराम्रो पापहरू सबै गर्छ। एउटा कथा थियो बेला, एकजना हाम्रो के भन्छ भिक्षुले बिहा गर्नु मिल्दैन, मारकाट गर्नु मिल्दैन, झुट बोल्नु मिल्दैन, छाङ खानु मिल्दैन है, त्यस्तो छ। तर एकजनाले बेला बेलाको समयमा एउटा बेहोराले, भेडा लुकलाई के भन्छ, भेडा भन्छ नि, भेडा भन्छ नि, एउटा भेडा लिएर नत्र यो भेडा काट्नु, नत्र तिमीलाई यो केटीसँग बस्नु, यो नत्र तिमीलाई यो के भन्छ छाङ खानु भनेर तिनवटा अप्सन दिएको छ। अनि त्यो भिक्षुले सोचेछ केटीसँग बस्यो भने मेरो म भिक्षु हुँदैन, हो यो बेडा काटिदियो भने ऊ मान्छे अर्कोको ज्यान मार्यो, म भिक्षु हुँदैन, हो यो दुइटाभन्दा त राम्रो मलाई छाङ खाँदा राम्रो हो भनेर उसले छाङ खाइदिएछ। छाङ खाइसकेपछि ऊ के भयो, छाङ खाएर मात्यो। मातिसकेपछि उसले केटीसँग पनि बस्यो, त्यो बेडा पनि काट्यो। किन? छाङको कारणले गर्दाखेरि त्यसरी पाप गर्छ, नगर्ने चिजहरू पनि गर्नु सक्छ। छाङ खाइसकेपछि लाज शरम भन्ने हुँदै हुँदैन, किनकि मातिसकेपछि हामी पागल हुन्छ नि। घरको परिवार, घरको आमा, घरको बुहारी, घरको आफ्नो स्वास्नी सबै चिन्दैन नि, जे मनमा कुरा आउँछ सबै बोलिदिन्छ। बोल्छ कि बोल्दैन तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूले देखिसकेको छ होला नि, त्यस्तै हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि हामीले छाङ चाहिँ कहिल्यै नचढाउने, हाम्रो तपाईँहरूको संस्था भयो जो सकेसम्म पनि आफैले छाङ नखाने, जान रक्सी नखाने, चुरोट नखाने, मातेको चिज चाहिँ टोटलै नखाने, खैनी भयो, चुरोट भयो, अब त्यसरी हाम्रो पान गुट्खा भयो, तिनीहरू खानु मिल्दैन हाम्रो भगवान् बुद्धमा। चुरोट खाएपछि हाम्रो मान्छे मर्दाखेरि हामीले फवा गर्छ नि, तपाईँहरूले थाहा छ होला, मान्छे मरिसकेपछि हामीले फवा गर्छ, फवा लाग्दैन त्यो मान्छेलाई, फवाको त्यो मिल्दैन। त्यसको कारणले गर्दाखेरि हामीले चुरोट नखाने, त्यस्तो जान रक्सी नखाने, त्यो चाहिँ हामी भगवान् बुद्धको चेला भयो भने हामीले छाङ खायो, जान रक्सी खायो, सबै कुरा गऱ्यो भने हामी भगवान् बुद्धको चेला हुँदैन। भगवान् बुद्ध आफैले भनेको छ, वचन भनेको छ, कसले छाङ खाएछ भने त्यो चाहिँ मेरो चेला होइन, त्यसको गुरु म होइन भनेर उहाँले भन्नुहुँदैछ। त्यही कारणले गर्दाखेरि हामी सबैले यो चाहिँ मनमा राखेर सोच्नुपर्छ, ध्यान गरेर हामी मनमा राख्नुपर्छ है। तपाईँहरू सबैजनाले बुझ्यो होला। अब कुनै कुनैले भन्छ नि, छोक गर्नुपर्छ, छोकमा छोक्साङ चाहिन्छ भने छाङ चढाउँछ। हामी सर्केम गर्छ, सर्केममा छाङ चढाउनुपर्छ भन्छ। हो, त्यो साँच्ची हो, चढाउनुपर्छ, अलिकति चढाउनुपर्छ, धेरै चढाउनु पर्दैन। उसको भाँडा छ नि, सर्केमको भाँडा छ, त्यो बारे पनि हुन्छ, आधी बोतल भयो भने हुन्छ, अलिकति भयो भने हुन्छ। छोक्साङमा चाहिन्छ कपाल भने मान्छेको कब्ली हुन्छ नि, कब्लीमा अलिकति भयो भने हुन्छ। छोक्साङ भन्दाखेरि हामीले आजभोलिको समयमा के भन्छ भन्दाखेरि मान्छेहरूले, धर्म गर्ने मान्छेहरूले यो छोक्साङ हो भनेर खान्छ, सर्किम हो भनेर खान्छ। मिल्छ? मिल्दैन। पुस्तकमा के लेखिएको छ? छोक्साङ भने हाम्रो जिब्रोमा छुने मात्र हो, छोक्साङ पिउनु भनेर लेखेको छैन यो शब्दमा। तपाईँहरू हेर्नुहोस् न, पुस्तक सबै खोलेर हेर्नुहोस् तपाईँहरूले, महासूत्रको, महामुद्राको, हाम्रो यो वज्रयानको तपाईँहरूको त्यो सबैमा हेर्नुहोस्, छैन त्यसमा। के भन्छ हामी छोक्साङ खा भने, छोक्साङ पिउनु भनेर कुनै पुस्तकमा लेखेको छैन। छोक्साङ दुची न्याङ भन्छ, दुची न्याङ भन्दाखेरि हाम्रो ती छाङको टेस्ट चाहिँ जिब्रोमा छुने मात्र हो भन्दाखेरि आजभोलिको समयमा छोक्साङ भनेर बोतल बोतल राख्छ, अनि त्यसको छोक सिद्धिसकेपछि सबैले खाएर सबैले मातेर पुरा बेहोस परेर हिँड्छ। त्यस्तो छ भने हाम्रो नर्मली मान्छे भए पनि नराम्रो हो, लामा गुरुले त्यस्तो गरेछ भने त्यो पनि नराम्रो हो। बस डाइरेक्ट कसैले डराउनु पर्ने छैन, कसैले डाँट्नु पर्ने छैन। बाइचान्स हामीले त्यस्तोमा छोक्साङ हो, छोक्साङ हो भनेर, सर्केम हो भनेर खाइदियो भने त्यो साँच्ची नै नराम्रो हो, त्यस्तो खानु मिल्दैन। छोक्साङ भने त हाम्रो किलखोरमा चढाउने हो नि, मान्छे खाने होइन नि। सर्केम भने त महाकाललाई चढाउने हो नि, हामी खाने होइन नि, भएन नि। त्यो किलखोरमा चढाउने, मण्डलामा चढाउने र भगवान् बुद्धले चढाउने तिनीहरू हामी सबै हामी नर्मल मान्छेले खाइदियो भने त्यस्तो मिल्छ? मिल्दैन नि। अनि त्यसो कारणले हामीले कहिले त्यस्तो युज गर्नु हुँदैन। युज गर्नुलाई तरिका छ, टच गर्ने मात्र हो। त्यही चाहिँ हामीले ध्यान पुग्नुपर्छ। त्यस्तो खान्छ भन्छ नि, गुरु रिम्पोछेले छाङ धेरै खाएछ भन्छ, हो साँच्ची हो। उहाँ जस्तो ध्यान हुनुपर्छ, उहाँले गरेको जस्तो ध्यानमा पुग्नुपर्छ। उहाँ जस्तो ध्यान छ हाम्रोमा, उहाँ गुरु रिम्पोछेले गरेको जस्तो ध्यान छ, गुरु रिम्पोछेले गरेको जस्तो पावर छ हाम्रोमा? छैन नि। उहाँको जस्तो चित्त बुझेको छ? बुझेको छैन नि हामीले। अब बाहिरको लुक्स चाहिँ हामी गुरु रिम्पोछे जस्तो गर्नु खोज्छ, भित्र चाहिँ हामी के भन्छ अब कोही हो केही छैन। त्यसको कारणले गर्दाखेरि हामीले त्यस्तो चाहिँ कहिले नगर्ने, छाङ भयो, जनरक्सी भयो, त्यस्तो चाहिँ हामीले पूजा धर्मको टाइममा रुल हुन्छ, आफ्नो आफ्नो ठाउँमा युज गर्ने तरिका हुन्छ। त्यस्तो समयमा त्यसरी तरिका युज गर्ने, अनि अरू चाहिँ हामीले चाहिँ खानुलाई चाहिँ त्यसरी युज कहिले नगर्नु भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु। त्यो चाहिँ अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, जान्नुपर्छ, अनि हामी चाहिँ कदम उठाउन सक्छ। धर्म शुद्ध हामी बुद्धिज्म, शुद्ध हाम्रो बुद्धको चेला है मात्र हुन्छ। नभए हामी मैले भनेको अघि भनेको जस्तो घरको माथि छतको माथि एउटा तर्सोक झुन्डाएर म बुद्धिस्ट हो भने बुद्धिस्ट हुन्छ? हुँदैन। म घरको छतको माथि तर्सोक झुन्डायो, घरमा एउटा छुमे बाल्यो, किचनमा चाहिँ डेली कुखुरा मारेर खायो, डेली मार्केट गरेर बस्यो है। हाम्रो तलको किचनमा हामी सबै जुन 24 घन्टा हामी छाङ रक्सी खाएर त्यसरी बस्यो भने हामी बुद्धिज्म हुन्छ? हुँदैन नि। त्यस्तो बुद्धिस्ट भएन नि हामी। त्यसको कारणले गर्दाखेरि हामी सबैले यो चाहिँ एकदम बुझ्नुपर्छ, हामी सबैले जान्नुपर्छ। अनि त्यसको कारणले अब यो यिनीहरू नबुझेको छ भने ओ अब चाहिँ मैले बुझ्यो, अबदेखि म गर्दैन भनेर मनमा सोचेर, हृदयबाट सोचेर अनि यो वाङ चाहिँ हामीले थप्नुपर्छ भनेर। वाङ थप्दाखेरि हामीले यो जुनीमा अब बिमारी, दुःख, अब आयु लामो नहुनुको लागि हामीले त्यस्तो नराम्रो सोच, नराम्रो कर्महरू के पनि के छ भने सबै मिटोस् भनेर एकदम मनभित्रबाट सोचेर गुरु रिम्पोछेलाई सोचेर अनि तपाईँ सबैहरूलाई गुरु रिम्पोछे अब आफ्नो टाउको माथि सोचे पनि हुन्छ, अनि आफ्नो निधारको माथि यसरी छ भने सन्तोकपाल उसको जिङखमबाट, उसको सुखवादीबाट आएर मलाई अनि वाङहरू दिनुको लागि पाल्यो भनेर सोचेर तपाईँहरूले त्यस्तो सोचिदिनुहोस्।
हामी जिन्दो हुनुलाई आयु लामो चाहिन्छ, हाम्रो पुण्य लामो हुनुपर्छ, हाम्रो कर्म लामो हुनुपर्छ, छे सोनम ले भन्छ हामीले। अनि त्यसको के हुन्छ भन्दाखेरि हामी मान्छे मरिसकेपछि हामीले पुस्तकमा हेर्छ नि, कुनै मान्छेलाई आयु लामो हुन्छ तर पनि मरेको छ भन्छ। किन मरेको थियो? तर त्यसको कर्म छैन, यो संसारमा बस्ने उसको कर्म छैन, कर्म सिद्धिसक्यो। त्यसको कारणले ऊ आयु लामो छ तर पनि मर्यो। के कारणले मर्यो? उसको कर्म छैन, कर्म सिद्धिसक्यो। अनि कुनै कुनै चाहिँ के छ भन्दाखेरि आयु छैन। अब मान्छे मरिसकेपछि हामी पुस्तकमा हेर्छ नि, यो त आयु लामो छैन, आयु सिधिसकेको रहेछ, आयु सिधेर 3 महिना भयो, 1 वर्ष भयो भनेर भन्छ। तर फेरि पनि ऊ 1 वर्ष लामो बसेछ नि, के कारणले? कर्म लामो बसेको छ, उसले राम्रो काम पुण्य राम्रो कमाएको छ। त्यसको कारणले गर्दाखेरि हाम्रो नमर्ने लामो समय जिउनु लागि राम्रो धर्म गर्नुपर्छ, पुण्य कमाउनुपर्छ, सबभन्दा महत्त्वपूर्ण। अनि राम्रो कर्म हुन्छ, राम्रो कर्मको माथि अनि छेवाङ छिड्रुप छेदर गर्नुपर्छ, अनि चाहिँ हामीलाई लामो आयु लामोसम्म बस्नु मिल्छ। त्यसको कारणले गर्दाखेरि सबभन्दा हामी आयुको वाङ, हामी छेबुङको वाङ अथवा यो अमिताभको छेबुङ, यो गुरु रिम्पोछेको छेबुङको आयु लामो हुनेको वाङ चाहिँ गुरु रिम्पोछे आफ्नो कपालीको माथि राखेको छेबुङ हो। त्यसबाट के भन्छ हाम्रो दुचीहरू निकालेर तपाईँहरूको कायाबाट आएर मलाई यस्तो आयु लामो हुने ज्ञान पायो भनेर त्यही सोचेर वाङ चाहिँ थाल्नुपर्छ भन्छ। जिक्देन लङचो ङा सोनम जेम सचा सामने तुतुम न बागु देंदर पला से वाङ दो शो मा होङ बजा गुरु पमा से यो होङ नेर जा मा होङ बजा गुरु पमा से यो गे होङ नेर जा। यो चाहिँ कायाबाट, हाम्रो कायाबाट जिउबाट जति नराम्रो आयो मारकाट भयो, अब अघि मैले भनेको जस्तै जिउबाट जति सकेको गरेको धर्म नराम्रो कर्महरू मिटोस् भनेर यो वाङ हो। अब सेकेन्ड वाङ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वाकाबाट झुट, अब त्यस्तो मान्छेले ढाँट्ने, नराम्रो शब्द बोल्ने, त्यस्तो नराम्रो कर्म, नराम्रो अब त्यस्तो काम गरेछ भने तिनीहरू मिटोस् भन्ने त्यसको लागि सुङको लागि हाम्रो वाकाको लागि हामी छेरुको वाङ गर्छ। गुरु जिल्ला रिल्बु दुटर मेन गल्दन शिकी पुल्ला सेसो चिन धम्से मा पाङ चुप निङबोर चे साथाङ लङचो छे वाङ दो शो मा होङ बजा गुरु पमा से यो होङ नेर जा मा होङ बजा गुरु पमा से यो होङ नेर जा मा होङ बजा गुरु पमा से यो होङ नेर जा। त त्यसको पछि हामीले मनबाट हाम्रो मनमा के सोचेछ भने नराम्रो सोच है, पापको सोच, लोभको सोच, अब त्यस्तो नराम्रोहरू मिटोस् भने त्यसको लागि हामीले छेसाङको वाङ गर्छ। श्री जुन रिन्जिन थम्चे छेटुप दुजिन दिला देनन जिन गुरु जिन लब दुजी दिटल मेत कलदन रिकी बोला कुन्दु जिन छिनाङ चाङसम खान्डुम फेल्चेङ्गे दिटल रबा छे वाङ तोबो शो मा होङ मजङ गरे बमा से के होङ नेर जा उमा होङ मजङ गरे बमा से के होङ नेर जा उमा होङ मजङ गरे बमा से के होङ नेर जा उमा मजङ गरे पद्मा सेरी आयो के होङ नेर जा। यसको पछि हामीले काया वाका चित्त सबै शुद्ध भयो, सफा भयो। अब यो शुद्धलाई कहिले नतोड्ने, कहिले नमिटोस्, बाहिरबाट पनि हामीले यस्तो तोड्ने नहोस्, नराम्रोहरू नहोस् भनेर हामीले सुँगा गर्छ। लुलो दोर्जे गरब गयो किलो चिक्याङ मिसिक दोर्जे रङजन ग्युरो मजा राजा राजा मजा राजा राजा मजा उम्बेन राजा राजा हुँ बेन राजा राजा हुँ रवा दिला दागी सुङसिन जिन ला सयङ में बमा जे मजा राजा उम्बेन राजा राजा हुँ श्री ताङबो शिकी इङ्गी ग्या निबा दमा शेरब ग्या सुम्बा कुसुङ थुकी ग्या जिबा इसी सी ग्या ngaba ringa sangye ग्या ढुबा जुन दिनबा संगे रबदन ग्या चा ग्या दुन ग्या दा बो रे ताङबो शिकी इङ्गी ग्या निबा दमा शेरब ग्या सुम्बा कुसुङ थुकी ग्या जिबा इसी सी ग्या ngaba ringa sangye ग्या ढुबा चुमनन थुटु ग्या दुनबा संगे रबदन ग्या चा ग्या दुन ग्या दा बो रे ताङबो शिकी इङ्गी ग्या निबा दमा शेरब ग्या सुम्बा कुसुङ थुकी ग्या जिबा इसी सी ngaba ringa sangye gya ढुबा चुमनन थुटु ग्या दुनबा संगे रबदन ग्या चा ग्या दुन ग्या दा ཨམ གྲུ པ ཀི ཤི དུ ཤི ཀུ ནེ ཀི ཤི ཏྲ ཚང པའི སོ ནེ ཀི མེ དང པ དུ ཤི སོ གྲུ གྲུ དུ ནེ དུ སུམ གྱི བ མེ པ དུ ཤི དོ ཆེ མེ ཀུ སོང དུ དང ཡང དག དམ པ ཡེ ཆེ མེ གྱི བ ལོ ན ཅུ ནེ ཙི བ མེ ཀུ སོང དུ ཡི ཁྲི ཉི གྲུབ གྱུར ཏེ བདག ཅག ཚེ དང གྲགས པ མཐར ཕྱིན ན རླབས ཆེན འབྲས བུའི དོན ལ སྤྱོད པར ཤོག། अब यसको पछि तपाईँहरू सबैजना लाइन गरेर वाङ लिनु आइदिनुहोस्। अनि यसरी सबैजनाले वाङ लाइन गरेर सबैजनाले हल्ला नगरेर बिस्तारै राम्रो सोचमा अघि मैले भनेको जस्तै सोचलाई तिमीले वाङ लिन।